यो देखिएको मन्दिर दरबाराको लक्ष्मीनारायण मन्दिर हो र यो छिस दरबारा गलकोटमा अवस्थित छ, बागलुङको गलकोट। र यो हाम्रो पुरानो थलो पनि हो यो। र यता देखिएको यो अर्को गाउँ हो रिस्मेको। र यतातिर काँडेबाँस, यता काँडेबाँस छ, यता माथि बिरकोट, तल दरम खोला छ, यहाँ नजिक झोलुङ्गे पुल पनि छ। यतातिर फेरि हाम्रो
पर डाँडा
गुल्मीको डाँडा पनि छ उता। यो लगभग लगभग सिमाना पर्छ यो ठाउँ चाहिँ। र यतापट्टि कोही ठुला खर्काको ठाउँ होइन त्यो। र यतापट्टि यो चाहिँ रिगाको यो ठाउँ। यो तल यो दरम खोलो सुसाइरहेको छ र हामीहरू यहाँ यात्राहरू गरिरहेका छौँ अहिले। अत्यन्तै रमणीय दृश्य छ। यो जनजागृति स्कुल होइन, जनजागृति माध्यमिक विद्यालय, यो 2014 सालमा स्थापना भएको स्कुल पनि हो यो। आएर म यहाँ झोलुङ्गे पुलमा हिँडिरहेका छौँ अहिले। र यहाँको पानी एकदमै सुन्दर र एकदमै निश्चल छ पानी।
दामी देखिन्छ है।
र यो झोलुङ्गे पुलमा हामी हिँडिरहेका छौँ अहिले।
कस्तो राम्रो फुल फुलेको होला त्यहाँ पछाडि यार। उहाँ हेर्नु त।
कहाँ ए उहाँ पहाड है, पहेँलो।
4-6 मिटर भन्ने कुरा गर्छ भाइ, 6 मिटर ल्याउनु भएको छ।
र फेरि हाम्रो यहाँ झम्का भेट भइहाल्यो भाइसँग, ज्वाइँहरूसँग। अनि यहाँ यसो गफ गफ गर्दैछ
भिडियो गर्ने।
हामीहरू। यो अहिले बागलुङको सीमामा छौँ र एकदम मैले भनेको थिएँ बोर्डरमा हामी छौँ भनेर। र अहिले हामी अब बोर्डरमा आइपुगेका छौँ। बागलुङ बालकोट गलकोट नगरपालिकाको काँडेबाँसको यो ठाउँ यतातिर भयो भने यताबाट हामी लामाखेत गुल्मीतिर हामी आइपुगेका हौँ।
4।
यो भनेको गुल्मीको क्षेत्र। अब यो खोलासँगै र यो पुलसँगै हामी यता गुल्मीमा हामीहरू चाहिँ अहिले पुगेका छौँ, अहिले आइपुगेका छौँ।
आउँदैछ म त्यहाँ भरे आयो।
ल हामीहरू यहाँ प्रदेश नम्बर 5, उता 4 हो प्रदेश नम्बर। ल हेर्नुहोस्, उता प्रदेश नम्बर 4 बागलुङ, यता प्रदेश नम्बर 5 हामी गुल्मीमा हामीहरू प्रवेश गऱ्यौँ अहिले यो बोर्डरको ठाउँ। अत्यन्तै राम्रो फुल पनि फुलेको रहेछ यहाँनिर।
दामी छ
र यो माथिको बाटो ददलका दानसिन भन्ने ठाउँमा जानेको लागि बनेको छ यहाँनिर यो बाटो। र हामी अहिले तल लामाखेततिर हिँडेका छौँ। अस्ताउँदो सूर्यले पनि यहाँनिर अलिकति चमक छरिरहेको छ, धानका बालाहरूमा सुनौलो देखिएको छ।
बेला त्यो धान पाक्न लाग्छ।
धान पाक्ने अवस्थामा छ।
त्यो त नर्को त्यो उ त्यो त्यो गर त्यो गर त्यो गर उ त्यो घरमा छिर्छन्, उ त्यो गोठमा छिर्छन्, त्यो नर्को यो
ए ए घर पनि सुन्दर छन् यहाँको।
वाले।
सेम आवाज निकाल्दो रहेछ त। प्राकृतिक सम्पदाले धनी हाम्रो देश। र यो गुल्मी जिल्लाको एउटा फेमस बोर्डिङ अहिले चाहिँ पुरा एउटा जीर्ण अवस्थामा रहेछ। यसको कारण बरु बुझ्दाखेरि पनि दुःख लाग्दो अवस्था।
यो एउटा हाम्रो देशको कारणले गर्दाखेरि पनि भनौँ, यहाँ विद्यार्थीहरू कोही पनि नभएर यो बन्द हुने अवस्थामा पुगेछ यो बोर्डिङ स्कुल। सबैजना विदेशी क्रम, कोही यहाँ नभएको हुनाले, पढ्ने विद्यार्थीहरूको अभाव एकदमै भएको हुनाले यो चाहिँ अहिले जीर्ण अवस्थामा पुगेको रहेछ। र म यहाँनिर प्रवेश गरेछु अहिले है। यहाँनिर ढुङ्गामाथि पनि बनेको घर हामी यहाँ देख्न सक्छौँ है। यो पछाडिबाट हामी खिचिरहेका छौँ घरको। यो पुरै भाग ढुङ्गाको हो र ढुङ्गामाथि घर बसेको छ र यो ढुङ्गा बाटोसम्म अगाडि पुगेको छ। यो
मैले खोला भेटाएर उठाउ।
मौरीको लोकल घर यहाँनिर रहेछ, मुढेहार हुन्छ।
मुडेगा।
ल अब हामी कुलै कुलाको बाटो हिँडेका छौँ। यहाँ बेडुला खाने भइयो फेरि अहिले कतिको पाकेको छ, भाइले टिप्दैछन्। ल यो बेडुला अब हामी यो खाँदैछौँ यसलाई।
अचारमा हाल्छ नि कस्तो खान्छ।
ए यो बामरी फुल, रात किरानी पनि भन्छ र यसलाई।
के
यो सुन्तला पनि फलिरहेको रहेछ यहाँ।
त्यो डायलग काममा हाल्नु पर्ला।
यसरी यहाँ मूलको खानेपानीको पनि धाराहरू बनाइएको छ। यसरी पानी चाहिँ यसरी बगिरहेको छ यहाँनिर। त्यो भएको हुनाले मैले खिचेँ हो।
के भागेर चाहिँ
ढुङ्गाले हान्न पर्छ भन्छन्।
भाइ भाइ यतै आहा अहिले।
ऐसेलुको बिरुवा बोट रहेछ यहाँनिर है। विभिन्न जडीबुटीहरू, विभिन्न फलफुल तरकारीहरूमा खानीको रूपमा चाहिँ यो ठाउँ छ। अब हामीले यसलाई चिन्न सकेका छैनौँ हाम्रो यो देशको सम्पदाहरूलाई। यही छ दुःखद कुरो, के भन्ने। यो खण्डिमको रुख।
पार्छ गएर आउँछौँ। त्यो चाहिँ हाम्रो 13 दिन
हामी हिँड्दै क्रममा फेरि अम्बा भेट फेला पार्यौँ र अहिले अम्बाको स्वाद पनि लिँदैछ। भाइले पनि यत्रो अम्बाहरू टिपेका छन्, हामी खाइरहेछौँ।
मिठो रहेछ पाक्यो भने होइन।
एकदम स्वादिष्ट छ। यो टिमुरको पनि बोट यहाँनिर हामी देख्यौँ, काँडा पनि छ। अहिले फलेको चाहिँ रहेनछ
असार 14 गते बाढीले क्षति गराएको पुल यहाँ पुलै लगिदिएको नि चढाउनु गएर।
अहिलेको है, पुलै लगायो है। ए असारको बाढीले क्षति पुर्याएको ठाउँ यो पुलै यहाँ भत्काइदिएको रहेछ। ल आजको यो घुमाइ भएको छ हाम्रो बाग्लुङ र गुल्मीको सिमानामा हामीले यो भिडियो तयार गरेका थियौँ। सबैले पक्कै पनि मन पराइदिनु भयो होला। लाइक र सेयर भने अवश्य पनि गरिदिनु होला। यो भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।